दर्शकबिन, तपाईँ भारतदेखि नेपाल भोट हाल्नको लागि, मतदानको लागि नेपाल जाँदै हुनुहुन्छ भने यो भिडियो एकदमै एन्डसम्म हेर्नुहोला, किनभने एकदमै भारतदेखि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने 2 मार्चदेखि 5 मार्चसम्म भारत नेपाल सीमा क्षेत्र बन्द हुने भएका छन्। त्यो भएको हिसाबले गर्दाखेरि यो भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला र भिडियो एन्डसम्म हेर्न नबिर्सिनु होला, किनभने यसमा यस्ता यस्ता जानकारी छन्, त्यो तपाईँले बुझ्नु भएन, सुन्नु भएन भनेपछि तपाईँले बाटोमा धोका हुनसक्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ नेपालमा मतदान गर्न जाँदै हुनुहुन्छ, फागुन 21 गते आउँदै गरेको जो चुनाव छ त्यसमा चाहिँ तपाईँ भोट अथवा मतदान गर्न जाँदै हुनुहुन्छ भने यो भिडियो अवश्य नै हेर्नुहोला, किनभने अब आउँदो फागुन 21 गते चुनाव हुँदैछ। चुनावमा चाहिँ अब के हुन्छ त भने अब त्यही साथसाथै होली पर्व पनि आइरहेको छ। होली पर्व लगायत चुनावको माहौल छ। चुनावको माहौलमा अहिले धेरै गतिविधिहरू भइरहेका छन्। चुनावका माहौल एकदमै तातेको छ नेपालमा। त्यस्तै गरी तपाईँ पनि एउटा उत्साहितमा र म अहिले देशका नयाँ युवाहरूलाई, नयाँ साथीहरूलाई अथवा पुराना राजनैतिक दलहरूलाई म भोट दिन जान्छु भनेर तपाईँ उत्साहितमा तपाईँ भारतदेखि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँ 2 मार्चभन्दा पहिला पहिला तपाईँ निस्किनुपर्ने हुन्छ, किनभने 2 मार्चदेखि 5 मार्चसम्म फागुन 18देखि 21 गतेसम्म चाहिँ इन्डिया नेपालका जो बोर्डरहरू छन् त्यसमा चाहिँ कडाभन्दा कडा निगरानी गर्ने र सुरक्षा बलहरू एकदमै खटाउने, एकदमै निर्णय कडाइ गर्ने र बोर्डरमा जति पनि भारत नेपाल बोर्डर सीमा क्षेत्र जो पनि लाग्छ त्यसमा चाहिँ कडाभन्दा कडा घेराबन्दी गर्ने र सिलबन्दी गर्ने भन्ने नेपाल भारतको दुई बीच सम्झौता भएको छ। किनभने अहिले विदेशबाट अथवा विभिन्न ठाउँहरूबाट नेपालमा पनि भारतमा पनि टुरिस्टहरू आउने गर्छन्। त्यो कारणले गर्दाखेरि एक त नेपालमा चुनावी माहौल छ। चुनावी माहौलमा चाहिँ अलिकति सुरक्षा एकदमै बढाउनुपर्छ, चाहे जहाँ जुनसुकै देश होस्, जुनसुकै ठाउँ होस्। त्यो भएको कारणले गर्दाखेरि नेपालमा र भारतमा का बिच सम्झौता गरेर अनि त्यस निष्कर्ष निकालेर के गर्ने त भन्दाखेरि होली अथवा जे पनि आउँछ त्यस बिचमा चाहिँ भारतदेखि नेपालका जो पनि सीमा क्षेत्र लाग्छन्, जहाँ जहाँ पनि सीमा क्षेत्र लाग्छन् तिनी सीमा क्षेत्रलाई एकदमै कडाइको साथ निगरानीको साथ राख्ने र धेरैभन्दा धेरै सुरक्षा दिने र कडाइको साथ एकदमै बन्द गर्ने भन्ने निर्णय लिएको छ। यो एकदमै राम्रो निर्णय हो, किनभने भारतदेखि नेपाल र नेपालदेखि भारतमा पछिल्लो समय जेएनजीको आन्दोलन देखेर भारतले आफ्नो देशलाई सुरक्षा गरिदिनको लागि र नेपालले पनि आफ्नो देशलाई र आफ्नो देशमा आएका टुरिस्टहरूको लागि एकदमै होली पर्वको अथवा एकदमै सुरक्षा कडाइ गर्ने नियमहरू लागू गरेको छन्। त्यही कारणले मलाई एकदमै राम्रो लागेको छ। तपाईँलाई पनि अवश्य पनि राम्रो लाग्छ होला यो निर्णयहरू। मलाई एकदमै राम्रो लाग्यो, किनभने अवैध रूपमा जो पनि भोट किन्ने दलालहरू छन् त्यो पनि इन्डियाबाट नेपालमा गएर मतदान गर्न नसकुन् भन्ने चाहिँ म यो पनि निर्णय एकदमै राम्रो लागेको छ। किनभने भारतदेखि पनि नेपाल गएर मतदान गर्ने पनि मान्छे हुन्छन्, तिनलाई चाहिँ जान नमिल्ने त्यो पनि एकदमै राम्रो कुरा हो। किनभने जो नेपाली भारतमा छ, भारतदेखि अहिले नयाँ पुस्तालाई अहिले देश बनाउनको लागि भए पनि एकदमै उत्साहित हुनुहुन्छ। तपाईँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भारतदेखि कैयौँ नेपालीहरू फर्किरहेका छन् नेपाली यति बेला मतदानको लागि एकदमै खुसी र उत्साहितको कुरा हो र देशले मुहार फेर्छ कि भन्ने कुरा हो। यो एकदमै देश बनाउन र एकदमै देशलाई अगाडि बढाउनको लागि कैयौँ युवाहरू विदेश लगायत विभिन्न ठाउँ, देशका विभिन्न ठाउँहरूबाट पनि घर फर्किँदैछन् र देश परदेश विदेशबाट पनि मान्छेहरू घर फर्किरहेका छन्। योचोटि चाहिँ त कसले जित्ला र कसले काम गर्छ भन्नेतिर पनि छन्, कसलाई साथ दिने कसलाई साथ नदिने भन्नेहरू कुरा पनि छन्। कुन पार्टीलाई मतदान गर्ने, कुन पार्टी राम्रो छ, कुन पार्टी नराम्रो छ भन्नुभन्दा पनि आज भोलिका दिनहरूमा कुन पार्टी आएर राम्रो गर्ला त, हामी जो परदेशी छौँ, जो परदेशीलाई एकदमै राम्रो साथ देला त भन्ने कुराहरू चाहिँ ल्याउनुपर्छ। र तपाईँहरूले पक्कै पनि भारतमा बसेर नेपालमा मतदान गर्न जाँदै हुनुहुन्छ भनेपछि अवश्य पनि तपाईँ बुझेर जाँदै हुनुहुन्छ। एउटा राम्रो पार्टी चुनेर भोलि बिहान हामी जो परदेश आउन नपरोस्, जो काम हामीले जानेका छौँ त्यो कामहरू चाहिँ हामीले नेपालमै बसेर पनि हामीले केही काम गर्न सकौँ, 8-10 हजार 12-15 हजार कमाउन नेपालमै सकौँ भन्ने जस्ता पार्टीलाई जिताउनु होला भन्न चाहन्छु म। तपाईँले भारतदेखि नेपाल जाँदै हुनुहुन्छ मतदानको लागि भनेपछि तपाईँले कुन पार्टीलाई जिताउने र कुन पार्टीले जित्छ होला भन्ने उत्साहितमा जानुभएको छ, अवश्य पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने मतदान गर्नको लागि अलि ढिलाइ जाने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउनु होला र यो भिडियो अवश्य नै सेयर गरिदिनु होला, किनभने मार्च 2 देखि 5 तारिकसम्म बन्द हुनेछ, अर्थात् फागुनको 18 गतेदेखि 21 गतेसम्म बन्द रहनेछन् नेपाल भारत बोर्डर। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै छन् सल्लाह सुझाव अनि जानकारी दिन नबिर्सिनु होला, तल कमेन्ट बक्स छँदैछ भन्दै एउटा नयाँ भिडियो र नयाँ टपिक साथ भेट्ने बाचा गर्दै म छुट्टिन्छु। जय नेपाल।